जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्कार अनि टासी देलेक भन्न चाहन्छु। म कुङ्गा शेर्पा। आपङ्ग सेवा केन्द्रको चाहिँ जुन यो टहरा निर्माणको लागि सहयोगको आवश्यकता रहेछ भनेर थाहा पाउनु भइसकेपछि चाहिँ हाम्रो आदरणीय सर समाजसेवी हाम्रो छिरिङ घले ज्यू र उहाँको दाइ तेन्जिङ ढाक्पाज्यूले चाहिँ अब यहाँ आपङ्ग सेवा केन्द्रमा रहेको व्यक्तिहरूको लागि चाहिँ अब जुन यो जस्ता 2,19,000को चाहिँ यो जस्ता सहयोग गर्नुभएको छ, त्यसको लागि चाहिँ उहाँ दुवैजनालाई चाहिँ हृदयदेखि नै एकदम धेरै साधुवाद भन्न चाहन्छु होइन। अझ जुन आपङ्ग सेवा केन्द्रमा रहेको व्यक्तिहरू र थप अब आउने व्यक्तिहरूलाई चाहिँ सहज होस्, सुख शान्तिसँग बस्नु सकोस् र यहाँ बसेर चाहिँ अब अशक्त व्यक्तिहरूले नै केही सिपहरू सिकेर आत्मनिर्भर भएर चाहिँ बस्नु सकोस् भन्ने यति राम्रो सकारात्मक सोच लिएर चाहिँ यति धेरै 15 थान जस्ता सहयोग गर्नुभएको छ। त्यसको लागि चाहिँ तपाईँहरू दुवैजनालाई हृदयदेखि एकदम धेरै धन्यवाद भन्न चाहन्छु र आज यहाँसम्म आएर यसरी सहयोग गरिदिनु भएकोमा होइन, अनि यहाँ आएर यसरी सहयोग गर्नुभएकोमा केही शुभभावनाहरू पनि राखिदिनुलाई म हाम्रो सरलाई रिक्वेस्ट गर्न चाहन्छु।
नमस्ते है सबैलाई। कुङ्गाजीले बोल्नु भइहाल्यो सबै। र यो भिडियो हेर्ने जति सबैले यसो माया दया सोचेर एकचोटि भए पनि आइदिनुहोस् यहाँ। अनि बाँकी सामान अझै धेरै छ नपुग्ने, इँटा, सिमेन्ट के के चाहिन्छ, सबैले एक मन सोचेर यसो आइदिनुहोस् एकचोटि प्लिज सबैलाई।
ओके।
अनि यहाँ हाम्रो चन्द्रजीलाई एकदम धन्यवाद। यो सबै तपाईँले राम्रो काम गर्नुभएको छ है। एकदम सोचेर।
हस्, एकदम धेरै धन्यवाद तपाईँ दुवैजनालाई, यति ठुलो सहयोग गरिदिनु भयो अशक्त व्यक्तिहरूको निम्ति होइन। र जुन अस्ति भिडियो देखिसकेपछि चाहिँ अब उहाँ हाम्रो चन्द्रबहादुर सरले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो, आफूले जे सकिन्छ बलुवा, सिमेन्ट अथवा जस्ता आफूले सकिने सहयोग गरिदिनु होला भनेर मनकारी व्यक्तिहरूलाई रिक्वेस्ट गर्नुभएको थियो। र त्यो भिडियो देखिसकेपछि चाहिँ आज हाम्रो छिरिङ घलेज्यू, त्यसै गरी उहाँको दाइ आफै स्वयं यहाँ आएर यसरी सहयोग गरिदिनु भएको छ। त्यसको लागि हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। र भोलिको दिनमा अन्य अब अरू चिजहरूमा पनि मनकारी व्यक्तिहरूले चाहिँ अब यो भिडियो देखेर चाहिँ साथ सपोर्ट गरोस् भन्ने एउटा सोचले नै हामीले यो भिडियो खिचिरहेको छौँ। र केही भनिदिनुको लागि हामी चन्द्रबहादुर सरलाई पनि रिक्वेस्ट गर्न चाहन्छु।
हुन्छ, विशेष गरी धेरै धेरै धन्यवाद। विशेष गरी आज हाम्रो छिरिङ घले सरले निरन्तर आपङ्ग सेवा केन्द्रमा सहयोग गरिराख्नु भएको छ। हाम्रो आपङ्ग सेवा केन्द्रमा मात्र होइन, गरिब दुखीको ठाउँमा मलमपट्टि पर्न उहाँ छिरिङ घले सर धेरै पुग्नु भएको छ र आज पनि हाम्रो आपङ्ग सेवा केन्द्रमा यसरी जस्ता 15 थान ल्याउनु भएकोमा विशेष गरी म छिरिङ घले सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हाम्रो तेन्जिङ गुरुलाई हाम्रो अपाङ्गता भएका भाइ बहिनीहरूलाई जुन एउटा आश्रय टहरा बनाउनको निम्ति यत्रो एकदम ठुलो, हाम्रो लागि त एकदम ठुलो सहयोग हो। विशेष गरी तेन्जिङ गुरुलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अघि पनि भनिहाल्नुभयो सरहरूले, जति आफूले मन, आफूले जति सक्नुहुन्छ, आफूले सकेको दान स्वरूप हो। हजुरहरू मन्दिरमा जानुहुन्छ, हरेक ठाउँमा होटलमा पार्टी गर्नुहुन्छ, तर हामी अपाङ्गता भएका भाइ बहिनीहरू यस ठाउँमा बस्नको निम्ति, टहरा बनाउनको निम्तिले चाहिँ हामीले यो रिक्वेस्ट गरिरहेको छौँ। हजुरहरूले जे सक्नुहुन्छ, चाहे इँटा किन नहोस्, चाहे बालुवा किन नहोस्, चाहे फलाम किन नहोस्, चाहे झ्याल ढोका किन नहोस्, अहिले हामीलाई ढल खन्नको लागि पनि धेरै पैसाको समस्याहरू भइरहेको छ र अझै हामीसँग चाहिँ लगभग 25 बन्डल जस्ता चाहिएको छ। जे होस् 15 बन्डल चाहिँ हाम्रो जस्ता आइसकेको छ, अझै 10 बन्डल जस्ता आउन बाँकी छ र 10 बन्डल जस्ता आयो भने चाहिँ हाम्रो 100 लगभग 50 पिस भइसकेपछि हाम्रो टहरा 19वटा, 20वटा टहरा चाहिँ हामीले यहाँ निर्माण गर्नेछौँ। र हामी चाहिँ सबै अपाङ्गता भएका व्यक्तिहरूलाई नै हामीले यो आपङ्ग मैत्री जुन टोइलेटदेखि लिएर बाथरुमदेखि लिएर हरेक चिजहरू हामीले बनाउने भन्ने सोच गरिरहेको छौँ। विशेष गरी हाम्रो निरन्तर कुङ्गा गुरु हुनुहुन्छ, कुङ्गा गुरुलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरी चाहिँ आज छिरिङ घले सरले निरन्तर, मैले भनिहालेँ, लगभग मेरो संस्थामा एक बाक्सा चाउचाउ किन नहोस्, एक बाक्सा, एक भनौँ न, दुध, भनौँ न, हरेक चिजहरू, डुनोटहरू यदि उहाँले नजिकमै छ भने पनि फोन गरेर बोलाउनुहुन्छ। विशेष गरी म छिरिङ घलेलाई चाहिँ मेरो भित्र हृदयबाट धेरै धेरै म धन्यवाद भन्न चाहन्छु। र आज विशेष गरी हाम्रो तेन्जिङ गुरुलाई यसरी जस्ता ल्याउनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले जे सक्नुहुन्छ आफूले सकेको सहयोग गरिदिनु होला। हामी सबैजनाले यो पैसा भएर हामीले चाहिँ यो टहरा बनाउन सकेको छैनौँ। जुन विदेशमा आफूले खाइ नखाइकन कमाएको दुःखले 1 रुपियाँ बचाए, 1 रुपियाँ पनि बचाएर आफूले यस्तो व्यक्तिहरूलाई सहयोग गर्नु भइरहेको छ, मैले देखिरहेको छु। हजुरहरूलाई पनि जे सक्नुहुन्छ आफूले सकेको सहयोग गर्नुहुन्छ। जस्तै छुल्टिङ सर हुनुहुन्छ, केबी मास्के सर हुनुहुन्छ, हामी भएर नै यो भवन टहराहरू बनाउन निर्माण गरिरहेको छौँ। हजुरले आफूले सकेको सहयोग चाहिँ हाम्रो कुङ्गा गुरुलाई भन्दा पनि हुन्छ, नभए मेरै नम्बर पनि छ, नभए हाम्रो छिरिङ घले सरले पनि यहाँसम्म ल्याइदिनुहुन्छ। जे सक्नुहुन्छ आफूले सहयोग गरिदिनु होला भन्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
हस्, धेरै धन्यवाद तपाईँलाई। अनि अब भोलिको दिनमा चाहिँ देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीहरूको साथ सपोर्ट मिलेर चाहिँ अब यहाँ राम्रो एउटा भवन बनोस् होइन, र अशक्त व्यक्तिहरूले पनि अब केही सिपहरू सिक्नु पाएर चाहिँ उहाँहरू आत्मनिर्भर भएर बस्नु सकोस् भनेर म कामना गर्न चाहन्छु। हस् त, धन्यवाद।